सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमती र बच्चा सम्पर्कविहीन भएर खोज्न अर्घाखाँचीदेखि उहाँ चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान र आफ्नो जीवनसाथी श्रीमती सम्पर्कविहीन हुँदाको पीडा भोगेर भेटिने आशामा अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। नमस्कार, हजुरको नाम के हो?
मेरो नाम डुकलाल बिसी, घर अर्घाखाँची जिल्ला, सिद्धगङ्गा नगरपालिका, वार्ड नम्बर 13।
घर कता? अर्घाखाँची कुन ठाउँ? श्रीमतीको नाम?
श्रीमतीको नाम आसना नेपाली बिसी।
आसना नेपाली बिसी। कति वर्षको पुग्नुभयो उहाँ?
हजुर, अहिले 21 वर्ष भएर 22मा लागेको छ।
21 वर्षको। बच्चाको नाम के हो?
बाबुको नाम आकाश बिसी, 5 वर्षको बच्चा।
कति वर्षको बच्चा? 5 वर्ष। कसरी सम्पर्कविहीन हुनुभयो, कहिलेबाट?
2081 साल चैत्र महिनाको 22 गते घरबाट पैसा निकाल्न ब्याङ्कमा जाऊ भनेर पठाएर विदेशमा मैले पठाएको पैसा निकालेँ भनिसकेपछि 3 बजेपछि सम्पर्कविहीन भएको मान्छे अहिलेसम्म भेटाउन सकेको छैन सर।
के अत्तो पत्तो छैन?
अत्तो पत्तो अहिलेसम्म खासै त्यस्तो केही भएको छैन सर। त्यो अस्ति एक दिन चाहिँ म्यासेजमा चाहिँ कुरा गरेको छ। म्यासेजमा कुरा गर्दाखेरि भन्छ अब म यहाँ चाहिँ खुसी छु, मलाई खोज्ने कोसिस नगर, मलाई खोज्नु पर्दैन भन्ने कुरा गरेको छ सर।
आसना नेपाली बिसी।
हजुर।
आसना नेपाली बिसी सम्पर्कविहीन भएको केही दिन भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि उहाँको अत्तो पत्तो छैन। घरिघरि म्यासेज गरेर म चाहिँ अब आउँदिनँ, म चाहिँ अब मेरो वास्ता नगर्नु, बच्चा म हेर्छु भनेर यस्तो यस्तो बोलेको कुरा म्यासेज पनि गर्नुभएको रहेछ। म आसना बिसीलाई आग्रह गर्न चाहन्छु, परिवार ठुलो कुरा हो। आवेगमा आएर उत्तेजना भएर एउटा उत्तेजित भएर ए यो गर्छु त्यो गर्छु भन्ने खालको एउटा भाव चाहिँ नराख्न आग्रह गर्छु। आवेगको निर्णयले भोलि पछुताउनुपर्छ। त्यस कारणले केही कुरामा उत्तेजित नहुनुहोस्, संयमित हुनुहोस्। परिवार ठुलो कुरा हो। एकदमै आफ्नो श्रीमान सम्झेर आउनुहोस्। यदि उहाँमा केही कमी कमजोरी छ, उहाँले केही गल्ती गर्नुभएको छ, उहाँमा केही चित्त बुझाएको छैन भने पारिवारिक रूपमा तपाईँहरू बसेर सम्बन्धित ठाउँमा बसेर आफ्नो समस्याहरूलाई टुङ्गाउनुहोस्। तर यसरी बच्चा लिएर हिँडिदिने यसरी राम्रो हुँदैन। पढाइका हिसाबले पनि उनीहरूको करियर भोलि के हुन्छ भन्ने कुरा हो। त्यस कारण आउनुहोस्, परिवारसँग मिलेर बस्नुहोस्। कसरी हुन्छ आफ्नो परिवार ठुलो कुरा हो। खुसी रहनुहोस्, सुखी रहनुहोस्। यो हाम्रो खबर, यो हाम्रो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।